ल सबैजनालाई गुड मर्निङ है। अब हामी फिडब्याकको हिजो हेरिराखेको थियौँ, सकिएकै छैन है, एक दुईजनाको बाँकी छ, हेरौँ। अब आज सरिता लिम्बूको हेरौँ त कति 59.5 ल्याउनु भएको छ, 59.5 आएको छ। एकै मिनटले थोरै त के छ त, कति पटक चाहिँ पढिसक्नुभयो कोर्स, लगपटक कतिपटक रिपिट गरिसक्नुभयो?
In progress.
तपाईँ रिपिट गर्दाखेरि कतिपटक गरिसक्नुभयो? के त च्याट अफ छ कि अन छ? च्याटलाई म अन गरिदिन्छु। ल च्याट अन भयो होला, चेक गर्नुहोस् त, कसरी यसो एउटा मेसेज गर्नुहोस् त। अब सुतेर चाहिँ नबस्नुहोस् है, ठ्याक्क बिहान हुन्छ, अल्छी गरेर सुत्नु चाहिँ भएन, उठेर एकदम अब चाहिँ तयारीका साथ बस्नु पर्यो। ल बिचमा मेसेज गर्दै गर्नु ल। यो 3 नम्बरको छ, टोटलमा गयो। 3 नम्बरमा व्यवस्थापिकाको परिचय दिनुभएको छ। अब यो व्यवस्थापिका सम्बन्धी तिनवटै व्यवस्थापिका तिनवटैको लेख्दा पनि भयो, एउटाको लेख्दा पनि भयो, तिनवटाको लेख्दा अझै राम्रो भयो है। अब अरूले तिनवटाको लेखिदिनु भयो, एकजनाले एउटा मात्रै लेख्नुभयो भने के भयो त, अङ्क नम्बर घट्यो, समस्या त्यसमा पार्छ। जसले धेरै विषयवस्तु लेख्न सक्यो। यो सरिता लिम्बू हुनुहुन्छ नि होइन? हुनुहुन्छ हुनुहुन्छ? सरिता लिम्बू मेसेज गर्नु त, तपाईँको म्यासेज अफ छ कि कसैले एकजनाले मेसेज गर्नु त। सरिता हुनुहुन्छ? ल अब हेरौँ है, यसमा चाहिँ प्रति यो व्यवस्थापिका कुरा गरिरहेको छु। व्यवस्थापिका तिनवटा अङ्गमध्ये एउटा अङ्ग हो भन्नु होइन, चाहिँ एउटा अङ्ग हो चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा। अनि संविधानको भाग 8मा चाहिँ सङ्घीय व्यवस्थापिका र प्रदेश व्यवस्थापिका रहेको छ। प्रतिनिधि सभामा को सङ्ख्याहरू लेख्नुभयो होइन, अनि प्रतिनिधि सभाका कार्यहरू लेख्नुभयो, के काम गर्छ त भन्दाखेरि संविधान वा कानुन निर्माण फ्याक्टर गरेर लेखिदिनु भएको छ होइन। संविधान अनि कानुन निर्माण, संविधान संशोधन गर्ने, आर्थिक नियन्त्रणका कुराहरू, आर्थिक नियन्त्रण अब यहाँभित्र पनि व्याख्या गर्नुभएको छ। चाहिँ कानुनहरूको निर्माण गर्ने होइन, त्यो कुरा गर्नु, आर्थिक नियन्त्रणका कुरामा बजेट पारित गर्ने कुरा, राज्य कोषको खर्च ड्युटीहरू गर्ने, प्रशासनिक कार्यहरू चाहिँ गर्ने कुरा, सरकार गठन विघटनका कुराहरू होइन, सन्धि सम्झौताका कार्यहरू अनुमोदन वा स्वीकृतिका कुरा गर्नुभएको छ। 5 अङ्क आएको छ, 5 अङ्क आएको छ। अर्को दुईवटा फाइल पारेर पठाउनु भएको रहेछ, दुईवटा फाइल वान, अर्को पनि हेरौँ। पाठ्यक्रमको कुरा लेख्नुभयो होइन, अनि पाठ्यक्रमको चाहिँ कति छ त, कार्यघण्टाहरू कति छ लेख्नुभयो, प्रतिशत 50-50% लेख्नु भएको छ, छुट्याउनु भएको छ। यसरी परिभाषा त विशेषता आधार बेसलाइन राखेर छुट्याउनु भएको छ। कतिपय तपाईँहरूले छुट्याउनु भएको छैन, यसो छुट्याउने तरिका चाहिँ यो ठिक छ है, यसो बेसलाइन राखेको छ तयार गर्नुभएको छ।
अर्को सामाजिक समस्याको परिचय, यो क्षेत्रीय रूपमा देखिने भौगोलिक रूपमा समस्याहरू, लिङ्गको आधारमा जातीय समस्याहरू होइन, अनि समस्याको सूचीहरू बनाउनु भएको छ। 6 अङ्क आएको छ, ठिक छ। अर्को 3मा के छ त? संविधान, सामाजिक रूपान्तरणको संविधानको कुराहरूलाई लेख्नु भएको छ, हुबहु लेख्नु भएको छ होइन। यो यादहरू गर्नु पर्यो, यस्तो कुराहरू चाहिँ याद गर्नु पर्यो। समयरेखाको परिचय, समयरेखा के हो भनेर परिचय लेख्नुभएको छ। समयरेखा हेर्नु त ल, यसरी अलिकति सफा बनाइदिनुहोस् क्या तपाईँहरूले जसले। यहाँनिर चाहिँ अब अलिकति यहाँ लेख्यो नि, यो ठ्याकठ्याक यो मिति यो लेख्यो, मितिसँग ठ्याकठ्याक राख्यो होइन, यसरी सफा टाइपले बनाइदिनुहोस्। जनमत सङ्ग्रह सम्भव भयो भने त्यता तपाईँहरूले दिन मिति र गतेसहित लेखिदिनु भयो भने पनि हुन्छ, पछाडि यसो ब्राकेटमा राखेर गर्नु पनि मिल्छ, यो पनि ठिक छ है। यसरी लेख्नु भएको छ, ठिक छ है। अर्को नेपालको सामाजिक सांस्कृतिक विविधताको कुरा लेख्नु भएको छ, धेरै एकदम फास्ट लेख्नु पर्छ, धेरै कुरा लेख्नु भएको छ होइन। अब अलिकति ठोस कुरा लेखाइमा चाहिँ यसले जोड दिनु पर्यो। धार्मिक विविधताको कुरा, नेपालको धर्म समुदाय, जातिहरूको कुरा होइन, 124 भन्दा बढी, यो 142 भन्दा बढी जाति, 124 चाहिँ भाषा, यो उल्टो भएको छ होइन। 124 चाहिँ जाति चाहिँ बढी छ क्या, तपाईँहरूले बुझ्नु थोरै। जाति चाहिँ के त, जाति बढी छ, सबै जातिको भाषा छैन, त्यही भएको तपाईँले उल्टो लेख्नु भएको छ। जाति चाहिँ यो हो 142, यो चाहिँ के हो भाषा है, भाषा, यो चाहिँ भाषा उल्टो लेख्नु भएको छ। यो पनि त अलिकति त्यो गल्ती भएको छ, सच्याउनु होला। उल्टो लेख्नु भने त सकिहाल्यो नि, ठिकै छ। अब अर्को 8 नम्बरमा चाहिँ 8 को चाहिँ तपाईँको क्वेसन पनि निकाल्नु। सामाजिक समस्या सामाजिक समस्या समाधानको उपायहरू लेख्नु भएको छ होइन। अब यो 9 नम्बरको चाहिँ के गर्नुभयो, क्रियाकलाप त पाठयोजना बनाउनु भएको छ अरे, पाठयोजना बनाउनु है। यो तपाईँको 3 अङ्कमा तयार क्रियाकलाप लेख्नुभयो, तर मूल्याङ्कनहरू त्योहरू छैन। मूल्याङ्कनहरू के गर्नु त लेख्नु पर्यो, उयो पाठयोजनाको ढाँचामा लेख्नु पर्यो त। अर्को विद्यार्थीको चाहिँ उपलब्धिको कुरा गर्नुभयो 10को, उनको प्रदान उत्तीर्ण परीक्षाको कुरा गर्नु ठिकै छ। प्रश्नपत्रमा सरल स्पष्ट हुने कुरा, विज्ञहरूले निर्माण गर्ने कुरा, विशिष्टीकरण तालिकाको प्रयोग गर्ने कुरा चाहिँ गर्नुभयो होइन। तोकिएको समय, स्थान, ठाउँ, गोपनीयताको कुरा गर्नुभयो, कागजको गुणस्तर, प्रिन्टको कुरा गर्नुभयो, वैधता, अङ्क, ग्रेडिङको क्रम गर्नुभयो, ठिक छ है। ल ल ठिकै छ, कोसिस गर्नुहोस्। अब राम्रो छ। अलिकति अब अलिकति भित्री कुरालाई अलिकति थोरै भाषागत गफभन्दा ठोस कुरामै जोड गर्नुपर्छ, अलिकति थोरै ठोस कुरामा जोड गर्नुहोस्। ल ठिकै छ। नेक्स्ट कसको बाँकी छ अर्को? नेक्स्टमा सरस्वती राउत हुनुहुन्छ होइन? सरस्वती राउतको ए तपाईँले अलिकति अब पढाइ अलिकति पुगेको छैन है, एकदम पढ्नुपर्ने स्थिति छ। अलिक पढ्नुहोस्, मिहिनेत गर्नुहोस्, अलिकति त्यो नोटहरू हेर्नुहोस्, कता कता मन डुलाएर अरू अरू पढ्नु भएको छ के छ, यहाँ दिएको नोटहरू हेर्नुहोस्, भिडियोहरू पछि जोडिएको पनि भन्दै हुनुहुन्छ, पछि जोडिएर के फरक परेन त, भिडियोहरू एकदम हेर्नुहोस्, अलिकति टाइम दिनुहोस्, एउटा दुईवटा क्लास एक दिनमा हेर्नुभयो भने अझै तपाईँले के त हेरिहाल्नुहुन्छ है। यो पाटै मिलेन, यो तपाईँले पाठ्यक्रमको परिचय दिनुहोस् भनेको छ भने त तपाईँ सामाजिक अध्ययनको परिचय दिनुभएको रहेछ, कसरी मिल्छ? यहाँ पाठ्यक्रमको परिचय कक्षा चाहिँ 6, 7, 8 तथा निम्न माध्यमिक तहको सामाजिक अध्ययन तथा मानव मूल्य विषयको परिचय दिनुहोस् भन्नुभएको छ तपाईँले। अनि सामाजिक अध्ययनको विषयको परिचय दिएर अथवा त्यो कुरो हुँदैन। यो पाटो मिलेकै छैन, यसो यो माथिल्लो पाटो, यो तल्लो पाटो पनि कम्तीमा यसो टेबल सेबल यस्तो यस्तो ह्याफाजर्डली लेख्नु भएको छ। यसो टेबल तान्नु सट्ट राम्रो पारेर यसरी यसरी टेबल लेखेर यसो दुई चारवटा धर्का लेख्नु पऱ्यो नि त, कोठा बनाउनु पऱ्यो है, अलिकति त्यो गर्नु पऱ्यो। 3 अङ्क आएको छ है, त्यो गर्नुहोस्, निष्कर्षहरू अलिकति लेख्नुहोस् खै त भएन नि यस्तो तरिकाले। सामाजिक समस्या, सामाजिक समस्याको सूचीहरू बनाउनु भएको छ है, यो केरमेटहरू नगर्नु होला अलिकति। संविधानको कुरा हो नि त, जे ठ्याक्कै जे छ त्यसमा त्यो नीतिमा नीतिगत कुरा त्यही लेख्ने, केही गफ खासै केही गफ लेख्नै पर्दैन यसमा है, जे छ त्यही लेख्नु। समय रेखा हेर्नुहोस् त, तपाईँ समय रेखा बनाएको यस्तो पेपरै नभए जस्तो गरेर नबनाउनु नि त, यतै निष्कर्ष लेख्नुपर्छ, यो त बच्चाको जस्तो भइहाल्यो नि। टक्क एउटा पानामा लेख्नुहोस्, दुई चार पाना कपी खर्च हुन्छ नि त। सिधा पानाको बिचमा चट्ट राखेर बनाउनुहोस्, न त सिधा स्केल राखेर तान्नुहोस् चट्ट, मितिहरू टक्क लेखेर है, स्केलहरू केही छैन भने त स्केलहरू राख्नु घटाएर गर्नुहोस्, स्केल घटाएर 1 वर्ष बराबर कति 2 वर्ष 3 वर्ष मान्नुहोस्। अनि यो एउटा पानाभरिको चट्ट बनाउनु न, यस्तो सफा स्पष्ट बनाउनु भने त तपाईँको अलिकति जनसङ्ख्या व्यवस्थापनको कुरा गर्नुभएको छ, डेमोग्राफी लेखेर मेट्नुभएको छ, नगर्नु होला। सुधार गर्नु पर्यो है, अलि लेखाइमा एकदम हतार गरेर लेख्नु भएको छ। अघिल्लो पटक कतिपल्ट एक्जामै एटेम्प गर्नु भएको छैन होला, त्यो त्यस्तै हुन्छ, एक्जाम एटेम्प नगरेपछि तपाईँको समस्या भइहाल्यो नि। असरले लेख्नु भएको छ है, अलिकति हेर्नु होला है, अध्ययन गर्नु होला, साथीहरूको पनि हेरिराख्नु भएको छ नि। यसलाई अलिकति सुधार गर्नु पर्यो है तपाईँले। क्वेसन पनि पुरै एटेम्प गर्नुभएको छैन, क्वेसन ओभरअल एटेम्प गर्नु पऱ्यो, विषयवस्तु अलिकति पढ्नु पऱ्यो, पढाइ पुगेको छैन है, पढाइ पुगेको छैन। लेखाइमा अलिक कपीहरूमा लेखाइ गर्दाखेरि सुधार गर्नु पऱ्यो, केरमेट नगरी चट्ट आकर्षक पोइन्ट पेज मार्जिनहरू छोड्नुहोस् न तल पनि, जस्तै यो पाना भयो तपाईँको नि त, यो पाना भयो भने किन यस्तो गर्ने, यो माथिको चट्ट मार्जिन छोडिदिने, यतापट्टि माथिको भाग यताको भाग पनि चट्ट दोबार्ने, यताको पनि दोबार्ने, ठिक्क पारेर सक्क टक्क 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 बुँदागत लेख्नुहोस्, दुई चार पाना बढी जान्छ, के फरक पर्छ होइन त। अनि यो तल यो चाहिँ ठिक लेख्नु भएको छ, यो पाठ्ययोजना बनाउनु भएको छ, यो चाहिँ पाठ्ययोजना बनाउनु भएको छ तपाईँले, बुझ्नुभयो, यहाँ 6 नम्बर आएको छ, यो चाहिँ ठिक पाठ्ययोजना चाहिँ बनाउनु भएको छ है।
क्वेसन अब अरू त्यति राम्रो लेख्नु भएको छैन, यो चाहिँ राम्रो लेख्नु भएको छ। यस्तै लेख्नु पर्यो, अरू पनि अलिकति ठोस कुरा लेख्न खोज्नु पर्यो र स्पिड पनि बढाउनुपर्छ, लेखाइको स्पिड पनि पढ्दै लेख्दै पढ्दै लेख्दै पढ्दै लेख्दै गर्नुपर्छ है। अलिकति ठोस पढ्ने कोसिस गर्नुहोस् है। ल माथि कति आयो तपाईँको? अब 40 अङ्कै पुगेको छैन नि त, 33 मात्रै पुगेको छ, फेल भइहाल्यो नि त। अलिकति मिहिनेत गर्नुहोस्, अलिकति नआत्तिकन मिहिनेत गर्नुहोस्, केही छैन। पढ्नु भएको छ, धेरै कुरा छ, अलिकति अब लेखनको अभ्यास नियमित अर्को पनि परीक्षामा आउने लेख्ने अभ्यास गर्ने गर्नुपर्छ है। आत्तिनु हुँदैन, केही फरक पर्दैन। नेक्स्ट अर्को जना कसको छ? अब सुशीला खत्री, 48.5 अङ्क ल्याउनु भएको रहेछ है। सुशीला खत्री हुनुहुन्छ? हुनुहुन्छ? तपाईँको च्याट बक्स खुला छ कि छैन? तपाईँको यहाँ रेस्पोन्स भइरहेको देख्दिनँ। सुशीला खत्री हुनुहुन्छ भन्नु त, मेसेज गर्नु त। ल यसो पाठ्यक्रमको परिचय लेख्नु हो होइन, क्रेडिट आवरहरू लेख्नु भएको छ, प्रतिशतहरू लेख्नु भएको छ है। अलिकति यो परिचय गराउनु हो। के गर्नु यो? खै त यो क्वेसनको नि यो पहिलो क्वेसनको भिन्नता नै छुट्याउनु भएन त। हुन्छ ल। सुशीलाले यसो खै त पाठ्यक्रम पाठ्यपुस्तक र शिक्षक निर्देशिका बिचको भिन्नता लेख्नुभएकै छैन? यति मात्रै लेख्नुभएको छ है, पुरै लेख्नुभएको पऱ्यो नि। सामाजिक समस्याहरूको सूची वर्गीकरण गर्नुभयो। ल साइबर चाहिँ अपराध ठिकै छ है, यो ठिकै छ। 3 नम्बरमा यहाँ त नेपालको संविधानले सङ्घीय व्यवस्थाका दुई सदनात्मक र प्रदेश व्यवस्थाको एक सदनात्मक हुने व्यवस्था गरेको छ। दुई सदनात्मक के के हो त यहाँ लेखिदिनुहोस् न। प्रतिनिधि सभा र राष्ट्रिय सभा हो, प्रदेशमा एक सदनको हुने व्यवस्था। व्यवस्थापिका कार्यहरू कानुन निर्माण गर्ने, संशोधन गर्ने, सरकार गठन विघटनको कुरा होइन, जनताको प्रतिनिधित्व गर्ने, सरकारले काम कारबाहीलाई निगरानी गर्ने, कार्यपालिकाले बनाएको बजेट स्वीकृत गर्ने, ठिक छ है। आइहाल्छ लेखेपछि उनीहरूको 5 अङ्क। समय रेखा बनाउनुभएको छ, समय रेखाको परिचय लेखिहाल्नुभयो होइन। अनि ठिक छ है, यसरी गर्नुभएको छ स्क्रिन राखेर होइन, 5 अङ्क आइरहेको छ। अब अलिकति 4 संविधानको यो जुन व्यवस्था जस्ताको तस्तै टक्क हुबहु लेख्नु भएको छ होइन। 5 अङ्क। जनसङ्ख्या व्यवस्थापनको परिचय, व्यवस्थापनको परिचय, शिक्षामा परेको असर, वृद्धि, शिक्षामा, स्वास्थ्यमा है, खानेपानीमा, आवासमा 5.5। ल ठिक छ यो पनि है। अलिकति नेपाली समाजको सांस्कृतिक वातावरण कस्तो छ, धर्म परम्पराहरूको कलाहरूको कुरा लेख्नु भएको छ होइन, त्यो ठिकै छ। अब नेक्स्ट अर्को 8मा के लेख्नुभयो? समस्याहरू होइन, तह अनुसारको पाठ्यक्रम हुनु पर्यो, उमेर अनुसारको भन्ने कुरा, तालिम प्राप्त शिक्षकहरूको व्यवस्था गर्नु पर्यो होइन, परिवर्तित सन्दर्भ अनुसार समय समय परिमार्जन गर्नु पर्यो, विषयवस्तुको सही प्रकृति अनुसार शैक्षिक सामग्रीको विकास गर्ने कुरा, निर्माण व्यवस्था गर्ने कुरा ठिक छ है। नौमा यो चाहिँ पाठ्ययोजना बनाउनु भएको छैन त, क्रियाकलाप मात्रै लेख्नु भयो होइन, पाठ्ययोजना बनाउनु पर्यो है। धेरै परीक्षाको परिचय, परीक्षा भनेको के लेखिहाल्नु, परीक्षाका प्रश्नपत्रका विशेषताहरू, पाठ्यक्रम निर्धारण गरेका मापदण्ड अथवा विशिष्टीकरण तालिका भन्नुपर्छ। मापदण्ड अनुसार विशिष्टीकरण तालिका अनुसार लामो छोटा प्रश्नको ढाँचाको कुरा गर्नु पर्यो। झुक्याउने दोहोरो अर्थ लाने खालको हुनु भएन होइन। गुणस्तरीय प्रिन्ट कागज गुणस्तरीय हुनु पर्यो। ठिक छ। विशिष्टीकरण तालिका निर्धारण गरे अनुसारका विषयगत र वस्तुगत क्षेत्रहरू हुनु पर्यो है। उपयुक्त क्रियाकलाप प्रयोग गरेको हुनु पर्यो। विशिष्टीकरण तालिका निर्धारण गरेको क्षेत्रहरू एउटै कुरा दोहोरियो। प्रश्नको क्रमबद्धता, अङ्कबार, सुन्दरता, पेपर गुणस्तर, वस्तुनिष्ठता, विश्वसनीयता लेख्नु भएको छ। ल ठिक छ है। सबै समरमा ठिकै छ। अब 48 आएको छ। अब अलिकति कोर कुरालाई अलिकति थप्नु होला, पढाइ अझै पढ्नुहोस्, एकदम जाँगर लाएर पढ्ने, अलिकति याद गर्ने गर्नु होला है। सबै क्षेत्रलाई समेट्नु होला, ठिकै छ। ल अब यो के हो तपाईँको म्यासेज यसो हेर्छु ल, के भन्नु। सरिता लिम्बू, हरिप्रसाद घरती, यो त हिजो उयो भन्दै थियो त, हरिप्रसाद घरती हेर्नु भयो नि हिजो फिडब्याक क्लासमा। हरिप्रसाद घरतीलाई आज आउनुभएको छ हो, म क्लासमा हुन्न भन्नु, ल म हेरिदिएँ त है। हिजो मैले हिजोकै क्लासमा हेर्दै थिएँ हरि, ल यहाँ हिजो मैले भनिदिएको थिएँ होइन, हिजो क्लासमा हेर्दै थिएँ, म बेलुका हेर्नु भएन। अलिकति विषयवस्तु पढ्नुपर्ने अवस्था छ है। पहिलो कुरो अब क्वेसनलाई बुझेर एन्सर दिने कोसिस गर्नु पर्यो। यहाँ जस्तै के भनेको छ, पहिलो फोन हरिप्रसाद घरती हुनुहुन्छ नि होइन, म्यासेज त आइरहेको छ, हुनुहुन्छ? त्यो म्यासेज गर्नु त। हिजो पनि मैले हेर्दै थिएँ हरिको यहाँनिर जस्तै यो पहिलो पार्टमै के त उत्तर मिलेको छैन। क्वेसनलाई हेरेर लेख्ने कोसिस गर्नु पर्यो। क्वेसनले के भनेको छ यहाँ त एकछिन, निम्न माध्यमिक तह सामाजिक अध्ययन तथा मानव मूल्य विषयको पाठ्यक्रमको परिचय दिनुहोस् भनेको छ। अनि सामाजिक अध्ययनको परिचय लेखेर हुन्छ त? यो सामाजिक अध्ययन के हो भन्ने कुरा त सामाजिक विषयको परिचय लेख्ने, पाठ्यक्रमको कुरा गर्ने। क्वेसनलाई बुझेर लेख्नु होला है। यो माथिल्लो पाटोमा नम्बरै आएको छैन, यो पाटो यो मिलेको छैन, यो माथिल्लो पाटो चाहिँ के भन्छ, यो पाटो मिलेकै छैन। यो पाठ्यक्रमको यो पाठ्य पुस्तक शिक्षक निर्देशिकाको भिन्नता लेख्नु भएको छ। अब अलि साथीहरूको हेर्नुभयो नि, आधारसहित परिभाषाको आधारमा सबै आधार बेसलाइन सहित छुट्याउनु भएको छ उहाँले, त्यही अनुसार लेख्ने कोसिस गर्नु ल। यो यसमा ठिकै छ लेख्नु भएको छ। यसमा अलिकति सूची बनाएर घरेलु सामाजिक समस्या, घरेलु हिंसाका कुराहरू गर्नुभएको छ होइन, छुट्याएर लेख्नु। यो जुन 2 नम्बरको क्वेसन, 3 नम्बरको क्वेसन के थियो? 3 नम्बरको क्वेसन भनेको व्यवस्थापिका भन्ने कुरा लेख्नुभएको छैन। यो व्यवस्थापिकाको लेख्नुभएको के छ? समावेशिता के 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 लेख्नु भएको छ? धर्मनिरपेक्षता लेख्नु भएको छ, यो होइन। यो 2 नम्बर हेर्नु त यस्तो बनाएर हुन्छ त समयरेखा, यो त हुँदै भएन। यस्तो बनाएर भयो। अघि हेर्नु त जस्तै तपाईँले यो साथीले बनाएको यसो हेर्नु त, अब सरिता लिम्बू दुई चाहिँ देखाइदिनु पर्यो हरिलाई। अब यसरी भयो त एकै चाहिँ रहेछ ल, दुईवटा फाइल भएर पुनः एक ल हेर्नु त खोइ हरिले हेर्नु पर्यो है। यो समय रेखा त यसरी बनाउँछ चट्ट पारेर के हो? अनि त्यस्तो पारेर यस्तो हेफाजत पारेर हुन्छ, नम्बर आउँदैन त्यस्तो पारेर के पारेको? दुईजनाले चाहिँ बनाएको यस्तै है, सरस्वती राउत र हरिको बनाइ चाहिँ यस्तै रहेछ। यो त मिलेकै छैन, यो पाते बनाएर कहाँ हुन्छ त? यसलाई सुधार गर्नु पर्यो है अलिकति। क्वेसन 6 को जनसङ्ख्या वृद्धिको असरहरू ठिकै छ यो है, 5.5 अङ्क आएको छ। 7 को अलिक पढेर अलिक अध्ययन गरेर लेख्नु थोरै अझै ठिक छ है, अझै सुधार गर्नु पर्यो। यसको अहिले ठिकै छ, पोइन्टले समाधानको उपाय पनि लेखाएको छ होइन, अझै अलिकति थोरै लेखाइ छ, अलिकति सुधार गर्नु पर्दैन। 10मा परीक्षाको परिचय लेखाएको छ, परीक्षाको चाहिँ के त यसलाई चाहिँ परीक्षालाई के गर्ने भन्ने कुरा पनि थोरै लेखेको छ। सबै कभर गर्नु पर्यो। पहिलो कुरा विषयवस्तु अलिक अध्ययन गर्नु पर्यो, क्वेसनले भनेको कुरा बुझेर लेख्ने कोसिस गर्नु पर्यो, एन्सरलाई दिने कोसिस गर्नु पर्यो, आफूले बुझेको के छ भन्ने खालको होइन है, अलिकति क्वेसनले के भनिरहेको छ भन्ने बुझेर लेख्ने कोसिस गर्नु होला। हिजो पनि भनिरहेको छु मैले, हिजोको क्लासमा तपाईँको हेरिसकेको छु। कोही मान्छे हुनुहुन्छ, रेस्पोन्स भइरहेको छ नि त। ल नेक्स्ट अर्कोजना गरौँ ल। अर्कोजना कसको बाँकी छ अब? त्यसपछि मिथिलेश सुशीला खत्रीको भयो होइन, मिथिलेश 44.44 आएको छ, ठिक छ। पहिलो पाठ्यक्रमको लेखाइ ठिक छ, 6 अङ्क आएको छ। कहाँ बिग्रियो भन्ने कुरा है। घरेलु हिंसाको पनि ठिक छ, 5 अङ्क आइरहेको छ। अलिकति कोसिस थोरै अझै गर्नु पर्यो। व्यवस्थापिकाको कुरा है, व्यवस्थापिकाले के काम गर्छ भन्ने कुरा अलिकति फ्याक्टर गरेर लेख्ने कुरा गर्नु पर्यो है। जस्तै चाहिँ संविधान संशोधन बुँदागत रूपमा अहिले लेखेको छ नि साथीहरू, त्यसरी लेख्ने खालको अलिकति सन्धि सम्झौता गर्नु ठिकै छ अलिकति। अब अर्को यसमा के छ, मिलेन यो के लेखेको, 4 अङ्कको चाहिँ 4 नम्बरको मिलेको छैन मिथिलेश। नेपालको संविधानको सामाजिक सांस्कृतिक रूपान्तरण नीतिको व्यवस्था पढेकै रहेनछ, अनि कसरी लेख्नु? मान्छे हाजिर हो कि होइन? हिजोदेखि मेरो मेरो भनिरहेको थियो। मिथिलेश एब्सेन्ट हो कि हुनुहुन्छ कि एब्सेन्ट हो? ल हेर्ने है। खै 4 नम्बरको चाहिँ नीतिगत कुरा भनेको छ, अनि गफ लेखेको त बिग्रियो भने साथी। ए के त संविधानको व्याख्या गरेको छ, के बिग्रियो थाहा भयो नि? नीतिगत कुरा लेख्ने है, मौलिक हकको कुरा कहाँ कहाँ, बाल अधिकार कहाँ कहाँ, यो लेखेर कहाँ हो? सामाजिक सांस्कृतिक नीतिमा जो व्यवस्था छ त्यही लेख्नु भनेको डाइरी है। यो बिग्रियो है, नम्बर आएन। नीतिगत व्यवस्था के थियो भन्ने कुरा लेख्नु पर्यो। समयरेखा अलिक सफा चट बनाउनु पर्यो है। हेऱ्यो नि साथीहरूको, हेऱ्यो होइन अहिले सिधा तान्ने चट्ट रुलर जस्तो बनाएर आकर्षक बनाएर गर्ने, अलिकति त्यो गर्ने। 5 अङ्क आएको छ, यहाँ 4 माथि 1 गर्दा 5 अङ्क आएको छ। अझै राम्रो बनाऊ है। जनसङ्ख्या नियन्त्रण जनसङ्ख्या व्यवस्थापनको कुरा गरेको छ, ठिकै छ, लेखेको छ, 6 अङ्क आएको छ है। 7 को के छ?
संस्कृति नेपालको नेपाली समाजको सांस्कृतिक वातावरणको यो गफै मात्रै लेखेर तथ्यगत कुरा पनि लेख्नु पर्यो। संस्कार संस्कृतिहरू, चाडपर्वहरू होइन, कसो के के कुन क्षेत्र भूगोलगत रूपमा के रूपमा छुट्याउनु पनि पर्यो है। अब चाहिँ अगाडि अगाडिको कुरा यो लिच्छवी कालको महिला कालको लेख्नु भनेको हालको लेख्नु भनेको त्यो अलिकति ब्याकग्राउन्डहरू लेख्नु मिल्छ, त्यही भएर अङ्क कम आयो। त्यति बेलाको ठोस कुरा लेख्नु पर्यो। बहुआयामिक विषय यो कुरा त लेखियो 8को। अनि क्रियाकलाप पाठ्ययोजना बनाउनु भने त क्रियाकलाप मात्रै रहेछ, चित्र सित्र बनाएको पनि अङ्क चाहिँ माथिल्लो भागमा अलिकति बढी अङ्क आएको चाहिँ अलिक कमै आउने रहेछ, अझै घट्नै पर्छ। के छ यो के अरे 8 नम्बरको समस्याहरू ठिक छ है, चार्टमा लेखेको रहेछ। समस्याहरू विज्ञ दक्ष जनशक्ति हुनु भनेको छ, चार्ट भएको त्यहाँ 5.5 अङ्क आयो। अब यता यो पाठ्ययोजना बनाएको छैन, क्रियाकलाप मात्रै लेखेको छ, त्यही भएर अङ्क आएन। यहाँ अलिकति अङ्क आउनुपर्छ होइन। 10को परीक्षाको कुरा के गरेको छ, ठिक छ लेखेको छ, 6 अङ्क आएको छ है। विज्ञहरूबाट निर्माण गर्ने दोहोरो अर्थ नलाग्नु पर्यो। पाठ्यक्रमलाई मुख्य आधार, पाठ्यक्रमको आधारमा विशिष्टको तालिका अनुसार विश्वसनीयता विशिष्टको तालिका कुराहरू लेख्नु पर्यो है। मूल्याङ्कन गर्न सजिलो, मूल्याङ्कन गर्न सजिलो होइन त, मापदण्ड अनुसार पो हुनुपर्छ। मूल्याङ्कन गर्दा सजिलो अप्ठ्यारो भन्ने नि भएन, जस्तो छ मूल्याङ्कन गर्नु पर्यो। ल ठिकै छ, सुधार भएको छ धेरै है, त्यो छैन सुधार भइरहेछ। अझै पढ्ने, अझै विषयवस्तु चाहिँ पढाइ पुगिरहेको छैन, कता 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 पढाइ छुटिरहेको छ, सबै पढ्नु पर्यो है। ल मिथिलेशको कुरा कुरो बुझ्यो नि, अलिकति सुधार गरौँ है। नेक्स्टमा अर्को जानको कसको बाँकी छ? अनिल घिमिरेको भयो छैन, कसको बाँकी छ भन्नु त? आरपी पौडेल, ल आरपी पौडेल बाँकी छ। पर्मिला नेपालको बाँकी छ। ल आरपी पौडेल, पर्मिला नेपाल हेरौँ ल। पर्मिला हिजो भनेको होइन, पर्मिलाको अलिकति चेक गर्न थोरै बाँकी थियो, मैले भन्दै थिएँ त हिजो। ठिकै छ, कति अङ्क आएको छ, यो पनि भएको छ होइन, त्यो मैले सेभ भएन रहेछ, चेक गरेको थिएँ होइन। पर्मिलाको बाँकी रहेछ, एकछिन यहीँ म चेक गरिदिन्छु ल। थोरै नै अब दिपक पौडेल, ल आरपी पौडेलको अस्तिको भन्दा अलिक सुधार भएको छ है। अस्ति कति बिचमा एउटा बिचमा आरपी पौडेलले सुनेको नि, अस्तिको भन्दा अलिकति सुधार चाहिँ भएको छ है। लेख्ने कुराहरू अलिक पढाइ चाहिँ अलिक नपुगेको जस्तो छ है, अलिक पढ्नुपर्ने स्थिति छ। कति अङ्क आयो यसो यसो 6.5 ठिकै छ पहिलो है। सजिलोबाट जनसङ्ख्या व्यवस्थापनको कुरा है, असरहरू व्यवस्थापनको कुरा। यति धेरै ग्याप नछोड्ने, एक दुईवटा पोइन्ट पनि छोड्ने भने अलिकति माथि पारेर लेख्दा हुन्छ है। त्यो बिचमा लेख्नको लागि छोडेको होला, बिचमा समयले भ्यायो भने भनेर समय रेखा यो बनाइ चाहिँ अलिकति अलिक सानो पारेर अलिक रेखाहरू अलिकति सानो यो आकर्षक चाहिँ हुनु पर्यो है। बनाउनु चाहिँ खोजेको छु त, अब यो मैले अङ्क नघटाएको अलिकति यो यत्रो यत्रो लामो लामो रेखा यो यत्रो यत्रो चाहिँ हुँदैन, पुरै के अरे भर्याङ हाले जस्तो लेखा त भयो नि, छोटो छोटो हुनु पर्यो लेखा, राम्रै हुन्छ त। यो लामो रेखाको साइज एउटै हुनु पर्यो नि, यो स्केलको साइज पुरै त्यस्तो बनाएर त कहाँ हो त। त्यहाँ अघि हेरेको नि उसको सरिताको देखाएँ नि मैले है, त्यो टाइपको टक्क बनाउनु पर्यो। अनि स्केल पनि राखेको छ नि त, स्केल चाहिँ राख्नु पर्यो नि, छ हेरेको छ लगभग।
कहाँ देखेको त एउटा ए यहीँ, अनि के अरे इङ्ग्लिस र नेपाली मिसाएको छ नि, ए बिचमा चाहिँ के त 30 साल चाहिँ 3 बनाउनु पर्ने, इङ्ग्लिस चाहिँ 3 छोडेको रहेछ, यसो बटार्नु बिर्सेछ, इङ्ग्लिस नेपाली मिसाएर गरेको रहेछ। त्यसलाई चाहिँ अङ्कलाई चाहिँ कि नेपाली कि इङ्ग्लिस प्रयोग गर्नु पर्यो गर्दाखेरि। त्यो ठिकै छ है। अनि यहाँ अहिले साथीहरूको देख्यो नि, भिन्नता छुट्याउँदाखेरि बेस लाइन चाहिँ छुट्याएको छ नि, यता कता आधार लाइन सहित, त्यसरी आधार राखेर चट्ट छुट्याउन खालको कोसिस गर्नुपर्छ। यो ठ्याक्क लेखेको छ होइन, पढेर याद गरेको छ त ठिकै छ। यहाँसम्म लेखेको छ, एउटा पोइन्ट चाहिँ छुटेको रहेछ है, पढेर लेखेको हो नि, हारेको होइन नि। यहाँ यो विषयमा ठ्याक ठ्याक उदाहरण दिने क्या, जस्तै यहाँनिर प्रश्न नम्बर 7मा सांस्कृतिक वातावरण भनेपछि भाषा त लाइनको समस्याले गर्दाखेरि ल यो लाइन एकदम समस्या छ कि अब 1-1.5 घन्टा 2 घन्टा आउँदैन, बिचमा गइरहेको छ, ब्याकअपले पनि अब ल्यापटप धेरै थेक्दैन आधी घन्टाभन्दा माथि, त्यसले गर्दा समस्या भइरहेको छ, त्यो डिस्टर्ब छ होइन। ल अलिक थोरै हेरौँ हामी कसो हेर्दै थियौँ भने अब यहाँनिर हेर्नु, यहाँनिर यो उदाहरणहरू राख्छु नि, उदाहरणहरू ठ्याकठ्याकै, जस्तै लैङ्गिक असमानताका कुराहरू के हो होइन, जातीय संस्कारहरू कस्तो छ, नेपालको सांस्कृतिक अवस्था फ्याक्टर चाहिँ गर्नुभएको छ, तर भाषा र वेशभूषाको कुरा गर्दा नेपालमा कतिवटा भाषाहरू बोलिन्छ, वेशभूषाहरू कस्तो छ त अलिकति व्याख्या गर्नुपर्छ है।
उदाहरण राख्नुपर्छ जसले गर्दा स्ट्रङ हुन्छ एन्सर। त्यो चाहिँ अन्य कुरा लेख्ने भने तथ्यगत कुरा, त्यो कुरा लेख्ने कोसिस गर्नुहोस् होला है। त्यो लेख्नुहोस्। डिपीलाई डिपी गयो नि ल, त्यो कुरा लेख्ने। नेक्स्टमा 8 नम्बरमा गएर हाम्रो के छ त समस्याहरू। यो तल सामाजिक अध्ययनका समस्या र समाधानका उपायहरू, पाठ्यक्रममा समस्या, विद्या तथा क्षेत्र भन्नुभएको छ कि विधाको क्षेत्र, विधागत क्षेत्र भन्नुभएको, विधागत बहुविधाको रूपमा रहेको कुराहरू यसलाई अलिकति लेख्नु होला। अलिक ठोस कुरा ठ्याक्कै तपाईँको आएको छैन कि लेख्नु खोजेको चाहिँ पढाइ नपुगेको देखिन्छ क्या। कोर कुरा टक्कै चाहिँ पढ्नलाई समय नदिएको हो कि त्यो भएर अलिकति कुराहरू आइरहेको छैन। पाठ्य योजना बनाउनु भएको छ होइन, अलिकति यस्तो साँघुरो नपारिकन अलिकति खुल्ला पारेर चट्ट बनाउनु होला है। मूल्याङ्कनहरू टक्क मुनि राख्नु, यसलाई काचाकुचुक नखाइदिकन यसो अन्डरलाइन गर्ने, क ख ग दिने नि यो, यसलाई त अ आ इ 1 2 3 केही दिने कि यस्तो दिँदाखेरि अङ्कहरू टक्क दिएर अनि तपाईँको चाहिँ यस पाठको अन्त्यमा निम्न कार्य गर्न सक्षम हुनेछन्। सामाजिक समस्याको परिचय दिन, समस्याको सूची तयार गर्न, सामग्रीहरू यो माथि जुन राखेको छ सामग्री अनि यो सेतो पाटी कालो पाटी यो राख्न पर्दैन भने दैनिक प्रयोग हुने सामग्री किन राख्ने? यो पाठ्ययोजना बनाउँदा पाठ्ययोजना भिडियो क्लिप, सामाजिक समस्याको भिडियो क्लिप, पोस्टरहरू होइन, सामाजिक समस्याको सूचीकृत पम्पलेट पोस्टर देखाउने, व्याख्या गरिदिने, भिडियो क्लिपहरू प्रदर्शन गर्ने होइन, जे दैनिकको चाहिँ राख्नु पर्दैन है पाठ्ययोजनामा। प्रश्न 10 परीक्षाको कुरा लेख्नु पाउँछ होइन। विश्वसनीयता हुनु पर्यो, वैध, यो विश्वसनीयता र वैधता भनेको तपाईँको प्रश्नको यसको व्याख्या गर्नु भनेको चाहिँ होइन, तपाईँहरू धेरैजनाले गर्नुभएको छ, अघिल्लो पनि थियो होइन। विश्वसनीय र वैध हुनु पर्यो भनेको त्यो क्वेसनको परीक्षण गर्दा जुनसुकै ठाउँमा पटक पटक गर्दा पनि त्यसको चाहिँ वैध भयो भने राम्रो भयो, विश्वसनीय भयो भने राम्रो भयो होइन, व्यवहारिक हुने, व्यापक हुने। अब यो अन्य कुरा चाहिँ लेख्नु भएको छैन कि अहिले। विशिष्टीकरणको तालिका प्रयोग गर्ने, पाठ्यक्रमका कुराहरूलाई ध्यान दिने होइन, विषयवस्तुको क्षेत्र फैलावटका कुरा, शुद्धाशुद्धि प्रिन्टहरूको कुरा त्यो पनि लेख्नु पर्यो, त्यो कुरा लेख्नु पर्यो। त्यही रिपिट भएको कुरा छ। व्यवस्थापिका लेख्नु भएको छ होइन, कानुन निर्माण गर्ने, कानुनको संशोधन गर्ने, कानुनको निर्माण गर्ने कुरा, बजेट पारित गर्ने, कर, यो लेखाइ यो चाहिँ ठिक छ लेखाइ है। अब भित्री बुँदा जस्तो कोही लेखाइ चाहिँ अलिकति बढी गफमा आधारित छ, तथ्यगत छैन, अलिकति पढाइ पुगेको देखेको छैन है। अलिकति पढाइ पढ्नुपर्ने अवस्था छ है। ल, अलिकति पढौँ, कोसिस गरौँ है। तथ्यगत अलिक खुला खुला लचिलो तरिकाले काट्दैछु गफ मैले। सुन्दै हुनुहुन्छ नि? ल, अलिक कोसिस गर्नुहोस्। नेक्स्ट अब कसको बाँकी यस पछाडि? प्रमिलाको बाँकी थियो होइन। अलिकति सुधार गर्नु होला, अलिकति लेख्नु, अध्ययन ठोसगत कुराहरू, नोटहरू पढ्नुहोस्, भिडियोहरू हेर्ने, तथ्यगत कुराहरू र कोर कुरा लेख्ने, वास्तविक कुरा लेख्ने कोसिस गर्नुपर्छ है। अलिकति पढाइ समय नदिए जस्तो देखिँदैछ पढाइ। ल, साथीहरूको धेरै इम्प्रुभ भइसकेको छ, अलिकति लेख्नु होला। प्रमिलाको काट्नुपर्छ र कपी राम्रै छ, मैले हेर्नु त हेरेको थिएँ तर लेख्नु अरूको सकियो लगभग सबैको। अनिल घिमिरेको भयो। अनिल घिमिरे हुनुहुन्छ? ल, अनिल घिमिरेको भएको छैन गएर होइन, अनिल घिमिरेको हेरौँ ल। एउटा कपी त काटेको थिएँ, सेभै भएन रहेछ। दुईजनाको बाँकी देखेँ।
अर्कोमा दुईवटा फाइल त मैले कपी काटेँ त सेभ भएन चाहिँ तिमीहरू। कपी काटिएर यो 55 अनिल घिमिरेको 55.5 आएको छ, राम्रै छ है। यहाँनिर थोरै हेर्नु ल। व्यवस्थापिकाको परिचय लेखिहाल्नु भएको छ, अहिले सुई सुई म गरिदिइहाल्छु। व्यवस्थापिका परिचय के छ त? धाराहरूको कुरा लेखेको छ, सङ्घीय कुराहरू गरेको छ, संविधान संशोधनको कुरा, कानुनको निर्माणको कुरा, आर्थिक कार्य गर्ने, प्रशासनिक कार्य छुट्याएर लेख्नु भएको छ, ठिक छ है। दुईवटा फाइल थियो क्या। शक्ति सन्तुलनको कार्य भयो 6.5 फ्याक्टर छुट्याएर लेख्नु भएको छ, राम्रोसित है। लेखाइहरूको भित्र पनि ठिकै छ, 6.5 अङ्क आएको छ। यो कुल अङ्क तपाईँको कति 55.5 आएको छ है, यो ठिकै छ। सेभ नभएकोले गर्दाखेरि आएन कि। दोस्रोमा हेर्नु पर्ने त्यो के छ, जहाँ कमजोरी छ सामाजिक चाहिँ समस्याहरू भनेर पनि त्यो यो उल्टो पारेर चाहिँ नलेख्नु, सुल्टो लेख्नु, उभै फर्काउनु क्या। यो चाहिँ उल्टो भइरहेको छ, यतै एकैतिर फर्काउनु भइहाल्छ, उल्टो कस्तो हुन्छ। शिक्षाको कमी, बेरोजगारी, गरिबी, यो कुराहरू चार्टहरू लेखाएको। अब अर्को के त सामाजिक वर्गीकरण, भाषिक समस्याको, जातीय समस्याको, वर्गीय समस्याको, यो प्रतिशत चाहिँ के को आधारमा लेखेको? नेपालीको करिब चाहिँ 21% गरिबीको रेखामुनि छन्। सर्वेक्षणहरू तथ्याङ्कहरू केही स्रोत खुलाउनु पर्ने हुन्छ, उसका फलानुको अनुसार भन्नुपर्छ। यस्तो यस्तो जनगणना अनुसार भनेर यहाँ लेखे जस्तै यो चाहिँ कहाँबाट आयो लेख्नु पऱ्यो नि है। यो 142 प्रकारको भाषाहरू रहेको, विविधता भएको भन्ने कुरा करिब यो चाहिँ के त 51% रहेको कुल जनसङ्ख्यामा लैङ्गिक क्षेत्रगत कुराहरू, सामाजिक समस्याका सूचीहरू है, यो लेख्नु छ, राम्रो छ है। मैले कपी काटिसकेको थिएँ, त्यो भएर म अङ्क पुरै दिइसकेको छु, सेभ भएन चाहिँ कि दुईजनाको सही भन्नु छ। यो प्रश्न नम्बर 4 मा पनि के छ त समय रेखा बनाएको छ, ठिक छ है। यो अङ्क नेपाली र इङ्ग्लिस कि नेपाली कि पुरा, यहाँ चाहिँ नेपाली, यहाँ चाहिँ इङ्ग्लिस अङ्कमा यो नगर्नु कि नेपाली कि इङ्ग्लिस है, नेपाली नेपाली नै गर्ने खालको गर्नु, निकैजना त्यस्तो भएको छ, ठिकै छ। यो जनसङ्ख्या व्यवस्थापन हो, जनसङ्ख्या व्यवस्थापनको कुरा अब चाहिँ वृद्धिको असरहरू, व्यवस्थापनको परिचय त माथि छँदैछ, शैक्षिक अवसर र खाद्य चाहिँ आपूर्तिको कुरा, वातावरणको कुरा, रोजगारीको कुरा होइन, स्रोत साधनको न्यायोचित वितरणको कुरा, गरिबीको कुरा, निष्कर्ष ठिकै छ है। अनि 7 नम्बरको नेपाल तराई, मध्य तराई उपत्यका, जुम्ला क्षेत्रमा बसोबासको कुरा गरेको छ। यो सांस्कृतिक वातावरणको कुरा हिजो पनि मैले भन्दै थिएँ क्या, यो हिजो हेरिसके जस्तो पनि लाग्यो होइन, यो गर्नुभएको छ, ठिकै छ है। प्रश्न 8 को उत्तर बहुविधा भएकोले तालिम प्राप्त दक्षता नहुनु होइन, शिक्षण योजना बनाएर शिक्षण गर्ने परम्परा नहुनु, भौतिक पूर्वाधारको व्यवस्था, शैक्षिक सामग्री लेख्नु भएको छ, ठिक है। प्रविधिको कुरा ठिक छ। दैनिक पाठ्ययोजना बनाएको छ, सब राम्रो पक्ष छ यो। क्रियाकलाप लेखेको छ होइन, मूल्याङ्कन गरेको छ, ठिक छ है। त्यही भएर अलिक बढी नम्बर आयो, अरूको यो मिलेको थिएन नि त, एउटा क्वेसन चिप्लिने बित्तिकै सकिहाल्यो नि, त्यो भएको। परीक्षाको कुरा पनि लेख्नु भएको छ, कसरी चट्ट सेपरेट गरेर लेख्नु पऱ्यो क्या तपाईँले लेख्दा, दुई रेखा तानी राख्नु त पर्दैन, तर यसरी तान्दै गए पनि केही बिग्रिएन, बिग्रिनु त होइन। तर के छ भने चट्ट सेपरेट गरेर हेर्न सकिने गरी आफूले लेखेको कुरा चाहिँ वैधता, विश्वसनीयताको कुरा, वैध, विश्वसनीय र वस्तुनिष्ठ हुनुपर्छ भनेर एकै ठाउँ ठोकिदिँदा सकिहाल्ने यो एक लाइनले यो व्याख्या गर्नुभएको छ होइन यो। अनि अरू कुरा चाहिँ छुट्याएको छ, यहाँ अलिकति कम छ लेखाइ। विशिष्टीकरण तालिकाको कुरा, प्रयोगको कुरा, शुद्धताको कुराहरू होइन, ती कुराहरू अलिकति लेख्नु पर्ने थप्नु पर्ने छ। अब पहिलो क्वेसनको चाहिँ के त, पहिलो पार्टमा के छ त, नौवटा क्षेत्रहरूका कुरा होइन, पाठ्यक्रम यसको चाहिँ पाठ्य घन्टाको कुराहरू 50-50% भन्ने कुरा ठिक छ। फरक छुट्याउनु भएको छ। यो चाहिँ तेर्सो पारेर राखेको भएदेखि त सजिलो हुन्थ्यो।
यो 4 नम्बरको ठिकै छ है, तपाईँको ठिकै छ, ठिकै लेख्नु भएको छ। अलिकति थप पढ्नुहोस्, अलिकति विषय क्षेत्र सबै क्षेत्रमा त्यो यत्तिकै लेख्न सक्ने हुनुपर्छ अलिकति है, जताको क्षेत्र आए पनि। ल अनिल घिमिरेको कुरा यति। के सोध्दै हुनुहुन्छ? पर्मिलाको कपी काटेको रहेछ, नहेर्दा पनि हुन्छ, धेरै हेरिसकेको छु सधैँ, के हेर्नुपर्छ। ठिकै छ लेखाइ, ठिकै छ, त्यो टोटल अङ्क मात्रै नआएको रहेछ, जोड्न मात्रै बाँकी छ कि यता बाँकी तल बाँकी थिएन। ल ठिकै छ, सुधार भएको छ धेरै होइन, लेख्ने कोसिस भएको छ। क्वेसन यो पनि ठिकै छ लेखेको, 5.54 छ, 4 जोड्न मात्रै बाँकी थियो कि अन्त्यमा अलिकति सेभै भएको रहन्छ फेरि। धेरै सुधार भइसकेको छ। यो ठिकै छ। स्रोत शिक्षकहरूको प्रयोग गर्ने, विद्यार्थीहरूको बाल मैत्री शिक्षण विधि गर्ने, यो गर्ने होइन, अनि सूचना प्रविधिलाई ज्ञानहरूको प्रयोग गर्ने, ठिक छ। होइन, 6 अङ्क आउने खालको रहेछ। ल 9मा, प्रश्न नम्बर 9मा सामाजिक अध्ययन समस्या समाधानका विधिहरू सिकाइ उद्देश्य पाठ्ययोजना बनाएको छ। नौको पाठ्ययोजना बनाएको छ, उद्देश्य, सामग्री, शिक्षक क्रियाकलाप गरेको छ होइन, मूल्याङ्कन, गृह कार्य, माथिको टाउको चाहिँ लेखेको रहन्छ होइन, क्रियाकलापको माथिको पाठ्ययोजनाको लेखेको छैन, अरू लेखाएको छैन। फोटो तथा गर्ने यो नेपाली समाजमा यसलाई क ख दिनु यस्तो सजिलो है, के रहेछ हेर्नेलाई चट्ट सजिलो हुन्छ। दुईवटा तिनवटा भयो, क ख ग बनाइदिँदा भइहाल्छ। पाँचवटा सामाजिक समस्याको नाम भन्नु, एउटा कुनै एउटा सामाजिक समस्या लिएर गर्दा पनि हुन्छ, सबै सामाजिक समस्याको भन्न सकिँदैन होइन, लेखाउँ ठिक छ। ल माथिको हेडिङ छैन है, अलिकति त्यो टाउको छैन। परीक्षा पेपर पेन्सिल मात्रै होइन नि परीक्षा त, परीक्षा भन्ने बित्तिकै त प्रयोगात्मक परीक्षा पनि भयो, सबै भयो है। परीक्षा भनेको यति मात्रै हो भन्ने बुझ्नु भएन है। यस्तो परीक्षा भनेको त मौखिक लिखित सबै हो नि, पेपर पेन्सिलको कुरा मात्रै गर्नु भएन नि। सरल स्पष्ट विद्यार्थीको तह स्तर अनुसारको पाठ्यक्रम मापदण्ड, अक्षर ठुलो छ, साइज अलिअलि घटेको, भाषा शुद्ध हुने कुरा होइन, तालिकामा विशेष तालिका प्रयोग गर्ने कुरा, प्रश्नपत्र दोहोरो अर्थ नलाग्ने हुनु, ल ठिक छ है, ठिक छ, सुधार राम्रो सुधार भएको छ। व्यवस्थापिकाको लेख्यो कानुन कार्य गर्ने, प्रशासनिक कार्य गर्ने, आर्थिक कार्य गर्ने, विधेयक गठन, करको दायरा, बजेट स्वीकृत, ल ठिक छ। माथि अलिकति व्यवस्थापिका परिचय अरूको हिसाबमा कमजोर भयो है। कतिवटा छन् सदस्यहरू सङ्ख्यासहित लेखिदिएको छ साथीहरूले होइन, अनि विक भइहाल्यो नि। प्रतिस्पर्धा त आफू आफै बढ्ने हो क्या त्यो गरेपछि क्वेसन। ल 5, ल जोडौँ 5 अङ्क, 5 5 10.5, 10.5, 15.5, 15.5 भनेको 6, 21.5, 21.5 भनेपछि 25 26 भयो, 26 5 31.5, 31.5 भनेपछि 31, 36, 37.5, 35, 42, 43 भयो। 43 भनेपछि 43, 48 भयो। 48.5, 49, 50, 56, ल 56, 56.5 भयो। 56 भयो, त्यस्तै भयो समथिङ। 5 पनि छ क्यारे होइन। ल ठिकै छ, सुधार भएको छ धेरै है। अब कोसिस गरौँ, अझै निरन्तरता दिनु पर्यो है। अब सक्यो सबैजनाको, कसैको बाँकी छ भन्नु त? लगभग सक्यो है, सकिसकेको छ। सकिसकेको छ। आर्थिक सर्वेक्षणको कुराहरू, तथ्याङ्कगत कुराहरू केही छ याद छ भन्ने गर्दा हुन्छ, नभए हरिप्रसाद घरती भनिदिइसके त हुनुहुन्न थियो, एब्सेन्ट हुनुहुन्थ्यो अघि। ल हिजो पनि भनिदिएको थिएँ, हेर्नु भएन क्या भिडियो। सुधार गर्नुपर्ने छ धेरै कुरा। ल यहाँनिर हेर्ने थोरै भनिदिइहाल्नु। अहिले अनलाइन आउनुभएको छ फेरि, अघि सोधेँ बोल्नु भएन। ल यो पाटो मिलेन। पहिलो क्वेसन के भन्छ, निमावि पाठ्यक्रमको परिचय लेख भनेको छ। अनि के लेख्नु भएको छ? सामाजिकीकरण गर्ने अनि विविधतामा एकता गर्ने कुरा, भौगोलिक स्वरूप यो भनेको होइन नि। तपाईँले क्वेसन हेर्नु त यहाँ हरि घरतीले के भन्छ, निम्न माध्यमिक तह सामाजिक अध्ययन तथा मानव मूल्य विषयको पाठ्यक्रमको परिचय दिँदै भनेको के हो त? यो पाठ्यक्रमको परिचय दिनु पर्दैन, सामाजिक अध्ययनको परिचय दिनु भनेको हो त। कति क्रेडिट our छ, कति पूर्णाङ्क छ, कति चाहिँ उद्देश्यहरू कतिवटा छन्, के कस्ता विषय क्षेत्रहरू लेखेका छन्, त्यस्ता कुराहरू लेख्ने हो। अहिले साथीहरूको त रेकर्डमा मैले भनिदिइसकेको छु, हेर्नु त्यो सुरुको दिनको फर्स्टको रेकर्डमै भनिदिएको छु। यो उल्टो यति यति पाटो मिलेन, यता पाठ्यक्रम पाठ्यपुस्तक निर्देशिकाको चाहिँ बिचको भिन्नता चाहिँ मिल्यो फेरि है। यो चाहिँ मिलेन, यो पाटो मिलेन, अङ्क आएन त्यसको। पाठ्यक्रम पाठ्यपुस्तकमा साथीहरूले के गरेको छ, आधार लाइन चाहिँ त्यता राखेर छुट्याएको छ, परिभाषाको आधारमा, उद्देश्यको आधारमा, प्रयोगको आधारमा भनेर छुट्याएको छ भने चाहिँ के भयो त, अलिकति अङ्क अरूले राम्रो लेखेपछि आफ्नो अङ्क घट्छ, यो त्यस्तो हुन्छ है। त्यो भएकोले यसले यसमा चाहिँ 4 अङ्क आयो, कुरो बुझ्नुभयो नि। यो ठिकै छ, माथिल्लो पाटोको अङ्कै आएन, त्यो त क्वेसनको पाटो हेर्दा फ्याक्टरलाई फालिदिनु पऱ्यो। अनि दोस्रो नम्बरको क्वेसनमा सामाजिक समस्या भन्नाले के बुझिन्छ? नेपाली समाजमा रहेका सामाजिक समस्यालाई वर्गीकरण गर्नु, सामाजिक समस्यालाई एउटा वर्गीकरण गर्ने, अनि समस्याहरूको सूची पनि बनाउने क्वेसनले त भनेको छ है। के गर्नुभयो त? सामाजिक समस्या भनेर टक्क यहाँ लेख्ने नि माथि 2 नम्बर लेख्छ सामाजिक समस्या परिभाषा लेख्दाखेरि के गरिदिने? सामाजिक, अब यो मेरो माउसले मजा लाग्दैन, सामाजिक समस्या भनेर टक्क यहाँ छेउमा लेखिदिने अनि परिभाषा भयो होइन। सामाजिक समस्यालाई वर्गीकरण गर्ने, यो समस्या लेख भनेको होइन वास्तवमा, यसलाई वर्गीकरण गर्ने, सामाजिक समस्याहरूको वर्गीकरण गर्ने, यो चाहिँ वर्गीकरण गर्नुभयो होइन। अनि सूची बनाउने भनेको छ तल, सूची चाहिँ पहिले बनाउनु भयो माथि, यो चाहिँ तल हुनुपर्थ्यो कि यहाँ तल लेखेको छ। सूची गर्ने भनेको सूचीको कुरा चाहिँ तल लेख्ने, क्रममा लेख्ने नि त, क्वेसन आन्सर त क्रममा आउनुपर्छ। तैपनि ठिक छ, यहाँनिर त्यो लेखाइहरू 4 अङ्क अलिकति के त यो एरेन्जिङको कुराले उल्टो सुल्टो पारेको छ, त्यो मिलाउनु पर्यो, अङ्क अलिक बढी आउँथ्यो, तलको माथि माथिको तल भयो। यो त मिल्दै मिलेन। 3 नम्बर क्वेसन हेर्ने हो तपाईँले के गरेको छ? 3 नम्बर क्वेसन व्यवस्थापिका भन्नाले के भन्छ? व्यवस्थापिका कार्यहरू चर्चा गर्नुहोस्। अनि व्यवस्थापिका कार्य यो हो त, व्यवस्थापिका कार्य के हो त? संविधान व्यवस्थापिका भनेको व्यवस्थापिका परिचय दिनु पर्यो। व्यवस्थापिका भनेको के हो भनेर परिचय लेख्नुभयो त, खै त लेख्दै लेख्नु भएन तपाईँले। अर्थ अर्थ कुराका सामाजिक सांस्कृतिक रूपान्तरका समावेशिता के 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 हाबीजाबी लेख्नु भएको थियो, त्यो मिलेन। पढाइ त्यही भएर पढाइ पुगेन भनेको क्या मैले। पढ्नु पऱ्यो, व्यवस्थापिका भनेको के हो भन्ने कुरा पढ्नु पऱ्यो। व्यवस्थापिकाले के काम गर्छ? कानुन बनाउने, होइन, कानुन विधेयकहरू पास गर्ने होला, बजेट पास गर्छ, हो कि? सरकारको चाहिँ संवैधानिक अङ्गहरूको चाहिँ नियुक्तिका लागि चाहिँ सुनवाई गर्ने कामहरू गर्छ। अनि सरकारले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको अनुमोदन गर्ने काम गर्छ व्यवस्थापिकाले। कुरो बुझ्नु पर्यो है, यो लेख्नु पर्यो, यो भयो। अर्को कुरा के त, समय कहाँ यस्तो बनाएर हुन्छ त? यो हुँदै भएन। समय रेखा अघि पनि मैले देखाइदिएको थिएँ अगाडि। जस्तै यहाँनिर हेर्नु त, साथीहरूले बनाएको समय रेखा यस्तो हुनु पर्यो, चट्ट आकर्षक तरिकाले यसरी बनाउनु पर्यो। बुझ्नुभयो नि? यो भएन, अलिकति सुधार गर्नु पर्यो अलिकति त्यसलाई। त्यो बनाउने तरिका अल्छी अल्छी पारा भयो भने त्यस्तो यत्रो केरमेट गर्नु त अनि योभन्दा राम्रो भइहाल्छ नि। तरिका चाहिँ लाउनु पऱ्यो। यसरी टक्क मितिहरू लेखेर तल स्केलहरू राखेर होइन गर्नु पऱ्यो। यस्तै छ, अरू साथीहरूले गरेको पनि यस्तै छ धेरैजनाले। यो कुरालाई अलिकति आकर्षक बनाउन कोसिस गर्नु है, यो भएन है। अनि यहाँ समय रेखा हेडिङ राख्ने, टक्क टक्क समय रेखा राखेर टक्क परिचय दिने लेख्ने गर्नु पर्यो है। नेक्स्टमा अर्कोमा 6 नम्बर क्वेसनमा जनसङ्ख्या व्यवस्थापन भन्नाले के बुझिन्छ? जनसङ्ख्या वृद्धिका असरहरू सविस्तार लेख्नुहोस्। क्लोज गऱ्यो। जनसङ्ख्या व्यवस्थापन भनेको के हो? स्रोत र साधन अनुकूलको जनसङ्ख्या हुनु अथवा रिसोर्स अनुसारको जनसङ्ख्या चाहिँ हुनु, स्रोत साधनले धान्ने खालको भन्ने कुरा लेख्ने हो। असरहरू खाद्यान्नको यो लेख्नु भएको छ, ठिकै छ यो, तर यत्रो धेरै व्याख्या पनि गर्नु पर्दैन, त्यसले मागेको कुरा त्यति पनि होइन। व्याख्या गर्दैमा आउने भन्ने कुरा ठोस तथ्यगत कुरा लेख्ने हो, गफ लेखेर आउने कुरा होइन। 5.5 अङ्क आएको छ, ठिकै छ यो। 7 नम्बरको उत्तर यो पनि ठिकै छ, यसको अलिकति विषयवस्तु अलिकति पढ्नु पर्यो है, थोरै है, को कुरालाई बढाउनु पर्छ। अर्को 8 नम्बरको के छ, यो पनि ठिकै छ। अब अलिकति समस्याहरू लेखेको छ, ठिकै छ समस्याहरू। यो अलिकति अझै ठोस कुरा अझै पढ्नु, अध्ययन गर्नु, हेर्नु। 10 नम्बरको के त, परीक्षाको साधन, परीक्षाको परिचय पनि त्यति राम्रो लेख्नु भएको छैन मजाले, तलको कुरा चाहिँ ठिकै छ। प्रश्न स्तर अनुसारको हुनु, अङ्कबार हुनु, उमेर स्तर अनुसारको हुनु, मेरो पाठ्यक्रमको चाहिँ अपेक्षित उद्देश्यलाई मापन गर्ने खालको हुनु पर्यो, स्टिकर तालिका अनुसारको हुनु पर्यो, सरल शब्दहरूको प्रयोग लेख्नु भएको छ। यो कुराले गर्दा 3 अङ्क आएको छ। अब ओभरअल क्वेसन एटेम्प गर्न सक्नु पर्यो, क्वेसन एटेम्प पनि भएको छैन। पहिलो कुरा पढ्नु अझै पर्यो, लेख्ने कुरालाई अझै सुधार गर्नु पर्यो है। हरि गर्ती सुन्नुभयो नि, अलिकति इम्प्रुभ गरौँ, अलिकति बल गरौँ है साथीलाई। यति कुरा भने मैले। ल अब साढे पनि भइसकेको छ। अब तपाईँहरूको के के कुरा टपिक्सहरू, एक दुईवटा टपिक्स त आएको छ। अब कुन कुन टपिक्स अलिकति केही छ, अप्ठ्यारो छ, केही छ भने मलाई वाट्सएपमा मेरो नम्बरमै म्यासेज गर्दा भइहाल्छ है, यो टपिक्समा केही समस्याहरू छ भने। नभए अब अर्को साताको एक्जामको लागि मेरो फुल एक्जाममा हामी एउटा एक्जाम एटेम्प गर्छौँ। एउटा एक्जाम एटेम्प गर्ने भएको हुँदा फुल एक्जाम एटेम्प गर्न कोसिस गर्नु पर्यो। अनि पढाइलाई अलिकति अझै तपाईँको पढाइ भनेको याद गर्ने, रिभिजन गर्ने, पछाडिको बिर्सिसक्छ, सर रिभिजन गर्ने, सर रिभिजन गर्ने चाहिँ हप्तामा 2 देखि 3 पटक ओभरअल मैले दिएको नोट पढिसक्नुहोस्। अनि पढाएको कुरा जहाँ पढाएको कुरा छ त्यो भिडियोहरू हेर्नुहोस्, जे कुरा ठोस कुरा गरेको छ त्यो कुरा हेर्ने कोसिस गर्नुहोस्, पाठ्यक्रम अनुसारका कुराहरू। अब यताउति मन बरालेर अन्त अन्त गर्न थाल्नुभयो भने बिग्रिन्छ है, आत्तिनु पर्दैन। अब बुझ्नुभयो नि, तपाईँले पहिलो दिन आउँदा कस्तो लेख्नुहुन्थ्यो त्यो चाहिँ धेरैजना लेख्ने त्यस्ता खालको लेख्छन्। जो अलिकति अध्ययन गरेको छ त्योसँग मात्रै प्रतिस्पर्धाहरू हुने हो, त्यो आत्तिनु पर्दैन। अब संयम हुने, खानपिनका कुराहरूलाई म्यानेज गर्ने, सुताइ उठाइका कुराहरूलाई म्यानेज गर्ने, टाइमली गर्ने गर्नुपर्ने हुन्छ। अब एन्सर अपलोड हुन्छ बिस्तारै, एन्सर अपलोड, अब एन्सर तयारी भइसकेको छैन, एन्सर तयार पारेर अपलोड हुन्छ। एन्सर अपलोडै हुनु परेन, साथीहरूको हेरिसक्नु भएको छ। अहिले वाट्सएपमा चाहिँ राखिदिएको छ, कसको चाहिँ बढी अङ्क आएको थियो त्यो डाउनलोड गरेर आफै हेर्दा पनि हुन्छ त्यहीँबाट।
र साथीहरू मध्येमै कसको चाहिँ बढी अङ्क आएको थियो, कसको लेखाइ चाहिँ आफूलाई ठिक लाग्यो जस्तो त लागेको थियो, त्यहाँ हेरेर वाट्सएपमा त खोलेर सर आफै हेर्नुहोस् न, मेरो र साथीको के भिन्नता छ भन्ने कुरा है बुझ्नुभयो। ती एन्सर मैले लेख्दा के लेखेँ, साथीले के लेख्यो, के लेख्नु पर्दो रहेछ भन्ने कुरालाई अलिकति तपाईँहरूले मध्यनजर गरेर आफैले त्यहीँबाट त्यो वाट्सएपमा अहिले ओपन भएको छ नि त, ग्रुप ओपन भएको कारण के हो त भन्दाखेरि तपाईँलाई हेर्नलाई अलिकति आफूभन्दा राम्रो एन्सर कुन चाहिँ कमजोरी भएको थियो, कस्तो लेखेको थियो भन्ने कुरा हेर्नका लागि त्यहीँबाट त्यो पिडिएफ फाइल चाहिँ यसो डाउनलोड गरेर आफूले हेर्न पनि मिल्छ, सर हेरिदिने त्यो तरिका पनि लाउनु पऱ्यो है तपाईँहरूले। त्यो पढाइलाई रिपिट गर्नुहोस्, हेर्नुहोस्। अनि केही अब बिचमा फेरि यो कुनै टपिक्समा त्यहाँ छलफल गर्नुपर्ने भएछ भने यो हप्ता हामी बिहिबार शुक्रबारतिर पारेर चाहिँ हेर्छौँ है। अलिकति थोरै केही समस्या भयो, एउटा दुईवटा टपिक्स आएको छ, त्यो पुरै एक दिनलाई पनि नपुग्ने भएकोले मैले त्यो नगरेको। बिचमा अरू तपाईँहरूलाई पनि केही समस्याहरू छन् भने हेर्नु पर्यो। अब पाठ्ययोजनामा अल्मलिनु भएन, पाठ्ययोजना भनेपछि पाठ्ययोजना बनाउनु पऱ्यो। क्रियाकलाप भनेको छ, क्वेसनको वेटेज कति छ हेरेर गर्ने कोसिस गर्ने हो, त्यो गर्नुभयो भने राम्रो हुन्छ। क्वेसनलाई बुझेर, अब क्वेसन एकापट्टि छ, एन्सर एकापट्टि भइरहेछ, क्वेसनलाई अलिक बुझिरहेको छैन, क्वेसनको ट्र्याकभन्दा बाहिर नजाओस्, क्वेसनले खोजेको उत्तर लेख्नु भएन भने अङ्क आउँदैन। अब यहाँ त अलिक मैले लचिलो लचिलो गरिदिएको छु तपाईँहरूलाई थोरै यो पटकको होइन, अलिकति प्रोत्साहन पनि हुन्छ भन्ने हिसाबले गर्दाखेरि त्यो गरिदिएको छु, तपाईँहरूले त्यो गर्नुहोला। अनि अब अर्को एक्जाममा एकदम फुल एक्जामभन्दा अगाडिको हुने भएकोले अलिकति कोसिस गर्नुहोस्। परीक्षा केन्द्र पनि आइसक्यो, थाहा पाइहाल्नुभयो होला। परीक्षा केन्द्र आइसकेको हुँदा परीक्षा केन्द्र कहाँ पऱ्यो हेर्नु पऱ्यो है। अनि अलिकति परीक्षाका विषयमा अलिकति कसरी भन्ने कुरा फेरि कुरा गरौँला। ल पढ्नुहोस्, केही अप्ठ्यारो छ भने बिचमा हाल्नु होला, कहीँ अप्ठ्यारो भयो केही भयो भने मलाई मेसेज गर्नु होला। अनि फेरि एउटा दुईवटा क्लास त्यहाँ हामी हेरौँला। त्यो भएपछि अलिकति तपाईँको थोरै अप्ठ्यारो भएको टपिकको आधार पारेर हेरौँला। ल त्यही गरौँ। आजलाई अब शुभ दिन। राम्रोसँग अध्ययन गर्ने, नआत्तिकन तपाईँहरू एकदम निष्फिक्री निश्चिन्त भएर मैले दिएको नोटलाई पढ्नुहोस्, भिडियोहरूलाई पढ्नुहोस्, पिर गर्नु केही पर्दैन। क्वेसन त्यही फेरि फेरिमा आउने हो, त्यही उल्टापाल्टी भएर आउने हो, त्यस्तै एक्ज्याक्ट मैले दिए जस्तो क्वेसन नआउला, तर तपाईँले यतिको क्वेसन सल्भ गर्न सक्ने भएपछि योभन्दा इजी नै आउँछ आउँदाखेरि। त्यसले गर्दाखेरि अब अर्को एक्जामको लागि फुल तयारी, अर्को एक्जाममा तपाईँको सबैको 60 भन्दा माथि आओस् भन्ने अपेक्षा छ मेरो चाहिँ है। ल एसियामा होइन आइरहेछ, एसिया महादेश अर्को उसको यो कसले राजुले अब एउटा क्लास हेरौँला, एउटा क्लासलाई नै नपुग्ने छ, केही छ भने तपाईँले राख्नुहोस् अहिले दिउँसोतिर, म भोलिको क्लासमा हेरिदिन्छु। नभए यो हप्ता पनि हामी पढ्छौँ नि त भन्नुभयो भने तपाईँहरूलाई सजिलो के हुन्छ त, अर्को हप्ता पनि एक हप्ता हामीसँग टाइम छ नि त अझै। त्यो भएकोले अर्को हप्ताको शनिबार पछाडि को फिडब्याकलाई अलिकति छुट्याउने, अब प्रत्यक्ष कपी काट्नु परेन, यो गल्ती छ भनेर त्यहाँनिर अलिकति सच्याउने गरी गरिदिने फिडब्याक हुन्छ। आज मैले टोटली त दुईवटा एक्जाम चाहिँ कपी नै काटेर टोटली गरिदिएको छु, बुझ्नुभयो नि। अब यसरी गराउनलाई एकदम गाह्रो हुन्छ। यो कपी काट्ने, एउटा कपीलाई मजाले हेरेर काट्दाखेरि आधी घन्टा त एउटा कपी काट्न मात्रै लाग्छ, समय एकदम दिनुपर्ने अवस्था हुन्छ होइन। त्यो भएकोले त्यो टपिक्सहरू तपाईँको आइरहेछ दुई तिनवटा, एसिया महादेशको आएको छ होइन, एसिया महादेशको के भनेर मलाई कसलाई हिजो पनि अस्ति गर्नुभएको थियो, अर्को पनि के एउटा टपिक्स लेखिराख्नु भएको छ, म त्यसलाई एकै ठाउँ पारेर गरौँला। अरू पनि केही छ भने हेर्नु सर र पढ्नु। यो हप्ता तपाईँ धेरैजनाले अलिकति जो रेगुलर यहाँ सहभागी भइराख्नु भएको छ, जसले एक्जाम एटेम्प गर्नुभएको छ, जस्तै एक्जाम्पल पर्मिला नेपालको त्यहाँ हेर्नुहोस् तपाईँको, उहाँको लेखनको इम्प्रुभमेन्ट चाहिँ के त पहिलेको तुलनामा अहिले 90% माथि भएको छ मेरो बुझाइमा। तपाईँले कपी सारेर पठाउनु भएको भए चाहिँ म भन्न सक्दिनँ, तर लेखाइको तरिकालाई आफूले सोही स्वत लेख्नु भएको हो भने चाहिँ के त हिजो गएर लेख्ने तपाईँले पहिलो दिन लेखेको जस्तै लेख्ने हो नि त अरूले पनि। त्यसले गर्दा तपाईँहरूको अब यो चाहिँ प्रतिस्पर्धा भनेको 40 अङ्कभन्दा माथि ल्याएपछि प्रतिस्पर्धामा गइहाल्यो। त्यसले गर्दा नआत्तिकन विषयवस्तुलाई बुझेर लेख्ने कोसिस गर्नुपर्छ। परीक्षा 3 घन्टामा हुने परीक्षा भएकोले अलिकति थोरै म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ। समयहरूको कुरा हतारिनु हुँदैन। विषयवस्तु के हो, क्वेसनलाई एकपटक दुईपटक पढेर लेख्ने बानी गर्नुपर्छ। अहिलेदेखि 3टा 4टा एक्जाम, 5वटा 6वटा एक्जाम एटेम्प गरिसक्नुभयो होइन। त्यो भएकोले अब कुन विषय चाहिँ अलिक अप्ठ्यारो छ, विषयवस्तुको आधारमा अलिक प्रष्ट भएको छैन, लेखेर पठाउनु मलाई म त्यही विषयमा त्यहाँ नोट छँदैछ, त्यही छलफल गरौँला, एउटा कक्षा राखौँला ल। अब एसिया महादेशको कुरा भयो, अब दुईवटा एउटा कक्षा पुग्ने, दुईवटा कक्षा पुग्ने चाहिँ तपाईँहरूको विषयवस्तु आओस्। अझै यो हप्ता पढ्नु न, अझ मजाले पढ्नु। अनि अर्को हप्ता हामी के गर्छौँ, ठिक्क फिडब्याक पनि गर्ने, अनि एउटा दुईवटा कक्षा अप्ठ्यारो कुरा भएकोलाई हेर्ने गर्ने। या तपाईँहरूले अहिले विषयवस्तु पठाउनु भयो भने बिहिबार शुक्रबारतिर, शुक्रबार शनिबार एक्जामलाई तयारी गर्नु छ भनेर म डिस्टर्ब गर्न नखोजेको। अब आज के भयो, आज भनेको आइतबार, सोमबार, आज मङ्गलबार, मङ्गलबार बितिहाल्यो, बुधबार, बिहिबार, शुक्रबार 3 दिन कसिएर सबै पढ्नुहोस्। एक सरो सबै अल कोर्स सक्नु, तपाईँहरूले बुझ्नु, अल कोर्स सकिदिनुहोस्, अल कोर्स सकिदिने अनि एकदम फुल एक्जामलाई तयारी हुने। यो पटकको एक्जाम अलिकति क्वेसन अब अलिकति कडा खालको आउँछ तपाईँहरू, त्यही भएर अलिकति फुल तयारीमा बस्नु। अब यहाँनिर चाहिँ त्यो के अरे एन्सर सिट चाहिँ चाहिएन। कतिपयले त मेरो चाहिँ सेट किताब किन्नु भएको छ होला, त्यो किताबमै सबै कुरा त्यहीँ छँदैछ, त्यहीँभित्रको एन्सरहरू मैले क्वेसनहरू हालिदिइरहेको छु। अब यो आउने एक्जाममा त्यहाँभित्रको नपर्ने गरी तपाईँहरूको चाहिँ ट्रायल हुने गरी क्वेसन आउँछ है, क्वेसन त्यसरी आउँछ। सबै कोर्स हेर्नुहोस्, तपाईँको चाहिँ मापन गर्ने गरी आउँछ, तयारी राम्रोसँग गर्नुहोस्। अब एन्सर सिट सबै एन्सर सिट दिएर साध्य पनि हुँदैन। अब चाहिँ मैले एन्सर भनिदिइ पनि सकेको छु मुखले सर यो कुरा त्यति बेला बुझेर टिप्नु पनि पर्छ, टिप्दै टिप्दै फिडब्याकको बेला त टिप्दै टिप्दै गर्ने पनि हो। ल त्यो गरौँ न। सबै शुभ दिन, राम्रोसँग पढ्नुहोस्। केही अप्ठ्यारो भयो भने बिचमा म्यासेज गर्नुहोस्। अब अर्को हप्ता या बिहिबार शुक्रबारतिर पारेर तपाईँको एउटा कक्षा पुग्ने भएपछि म एउटा क्लास लिइदिन्छु। अनि तपाईँहरू केही जिज्ञासा छन् भने वाट्सएपमा मेरो डाइरेक्ट मेरो म्यासेजमै राख्दा भइहाल्छ। त्यो ग्रुप ओपन भएको छ, ग्रुपमा यो विषयवस्तु चाहिँ प्रश्न पारिदिनु सर अलिकति भनेर त्यहाँ तपाईँले लेख्दा पनि भइहाल्छ है। तर आफू तयारी हुनु पऱ्यो, पहिले आफूले पढेको हुनु पऱ्यो। आफूले पढ्नु भएको छैन भने चाहिँ अनि यो सरले भन्दैकाले मात्रै खोज्नु भयो भने के हुन्छ, समस्या हुन्छ। अरू कहीँ बुझ्नु भएन भिडियो खोल्ने हेरिहाल्नु, नोट छँदैछ नोटहरू हेरिहाल्नु। अब त्यो चाहिँ तपाईँहरूले चाहिँ बुकहरू लिनु भएको छ, त्यसको एन्सर सिटहरू चाहिँ छँदैछ है। त्यो उतापट्टि प्रतिवेदन लेखन र क्षेत्र भ्रमण ठिक छ, त्यो पनि हेरौँला, केही छैन। प्रतिवेदन लेखन पनि आउन सक्छ। उतापट्टि म्यासेज गर्नु ल तपाईँले, यो मलाई यहाँ भन्दा पनि मैले बिर्सिन सक्छु, उतापट्टि वाट्सएपमा म्यासेज गरिदिनु ल। प्रतिवेदन लेखन र क्षेत्र भ्रमणको नमुनाहरू भयो, ठिकै छ। उतापट्टिको उसमा चाहिँ ग्रुपमा राजुले उतापट्टिको ग्रुपमा हाल्नु ल, यो त्यो मेरो पर्सनल नम्बरमा हाल्दा पनि हुन्छ। यो अब यहाँ हटिहाल्छ च्याटमा, अहिले मैले याद नहुन सक्छ, धेरैतिरको कामको अब धेरैवटा क्लासहरू भइरहेको हुँदा याद हुँदैन। उतापट्टि राख्नु होला। त्यो ग्रुपमा राखिसकेपछि त्यहाँबाट म हेरेर प्रतिवेदनको नमुनाको विषयमा छलफल गर्दा कसो आयो त्यस्तो आयो भने बाई the way भन्ने हिसाबले कुरा गर्नु। अरू के छन् सम्भावित कुराहरू, एउटा दुईवटा क्लास हुने गरी गर्नु। अब यही हप्ता राख्नुपर्ने भयो भने नोटिस भइहाल्छ तपाईँहरूलाई। अर्को हप्ता राख्दाखेरि अलिक नजिक परीक्षाको हुने भएको हुनाले चाप पनि हुनसक्छ। के के छ भरेसम्म पठाइहाल्नुहोस्। भोलिबाटै अलिकति भोलि र पर्सितिर एउटा दुईवटा क्लास हेरौँला त्यसो हुँदा है। ल शुभ दिन, त्यही गर्नु होला। मैले।